गणक र सुपरिवेक्षकको रिजल्ट कतिखेर प्रकाशित हुन्छ, कुन बेला कुन टाइममा प्रकाशित हुन्छ भनेर धेरै साथीहरूले सोधिरहनु भएको छ। यस सम्बन्धमा हामीहरूले कार्यालयका निर्देशक वेदप्रसाद ढकालज्यूसँग कुराकानी गरेका छौँ, फोनमा कुराकानी गरेका छौँ। त्यो फोन कुराकानी तपाईँले सुन्न सक्नुहुन्छ। रिजल्ट हिजो 10 गते नै प्रकाशित हुने भनेर भनिएको थियो। यदि प्राविधिक रूपमा कुनै समस्या नभएमा 10 गते नै प्रकाशित हुने र यदि प्राविधिक रूपमा कुनै समस्या आएमा 11 गतेसम्म प्रकाशन हुने भनेर भनिएको थियो। र हिजो एउटा जुन सूचना प्रकाशित भएको थियो त्यो सूचना चाहिँ प्राविधिक मिस्टेकको कारणले गर्दाखेरि, प्राविधिक त्रुटिको कारणले गर्दाखेरि त्यो सूचना अपलोड हुन पुगेको हो भनेर हामीलाई जानकारी दिनुभएको छ। र आधिकारिक रूपमा अझै पनि रिजल्ट प्रकाशित भइसकेको छैन र आधिकारिक रिजल्ट चाहिँ आज प्रकाशित हुने भनेर भन्नुभएको छ। र थप कुराकानी चाहिँ तपाईँहरूले यसमा सुन्न सक्नुहुनेछ। यो रिजल्ट चाहिँ हिजो आउँछ भनेर भनिएको थियो गणक र सुपरिवेक्षकको।
हजुर।
आज आउने हो कि अथवा केही समय लाग्ने हो कि यसको बारेमा बताइदिनु भयो हुन्थ्यो।
अब खास चाहिँ यसको हामीले निर्णय चाहिँ गरेका छैन। आजको लेट आवरसम्म आउँछ भन्ने हामीलाई चाहिँ अब के भने हाम्रो चाहिँ त्यो के कमिटमेन्ट छ भन्ने जस्तो छ।
10 गते अथवा 11 गतेसम्म पनि आउन सक्छ भन्नुभएको थियो।
ओहो, आज 11, त्यसो भए हिजो हामी लेट आवरसम्म पनि काम गरेको, राति 2-3 बजीसम्म नि।
हजुर
आज अब त्यो हिजो गरेको चिजको फाइनल करेक्सनमा बसेका छौँ हामी सबै, हामी 10 जना सचिवज्यूको कार्यकक्षमै। र हामीले पहल
हजुर। आज चाहिँ कति बजेसम्म आउने सम्भावना छ नि?
बजे भन्ने चाहिँ ठ्याक्कै छैन। आज हामी लेट आवरसम्म गर्ने जस्तो हाम्रो चाहिँ सफल भइन्छ जस्तो छ।
ए, भनेपछि बेलुका रातिसम्म पनि आउन सक्ने सम्भावना भयो।
आज चाहिँ सफल भइन्छ जस्तो छ।
हजुर हजुर। अनि यो सबै जिल्लाहरूको फरक फरक तरिकाले आउने हो कि एउटै वेबसाइटमा आउने हो?
होइन, हामी चाहिँ वेबसाइटमा अपलोड गर्ने बेलामा अब हामीले चाहिँ जिल्ला अनुसारको हुने गरी, क्लिक गर्न मिल्ने गरी, त्यहाँबाट हेर्नु मिल्ने गरी बनाउने तयारी गरिरहेको छौँ।
जे होस् आज नै आउँछ भन्ने नै छ होइन। अनि यो अन्तर्वार्ताको लागि चाहिँ के छ, अहिले यही सूचनामा नै जानकारी हुन्छ कि पछि जानकारी गराउनुहुन्छ?
सूचनाकोमा एउटा कुरा चाहिँ हुँदैन, सम्बन्धित जिल्ला आर्थिक गणना कार्यालयमा सम्पर्क गर्ने र जिल्ला आर्थिक गणना कार्यालयले तोकेको समयावधि स्थानमा चाहिँ अन्तर्वार्ता हुनेछ भन्ने तरिकाले हुन्छ। सम्बन्धित जिल्लाले नै उ गर्छ, सम्पर्क गर्ने म्याद दिन्छ हामी 5 देखि 7 दिनसम्मको।
हजुर।
अनि त्यो अवधिमा सम्बन्धित जिल्ला आर्थिक गणना कार्यालयमा सूची के अरे लिस्टिङमा परेका साथीहरू सम्पर्क गर्नुहुन्छ र उहाँहरूको अन्तर्वार्ता उहाँहरूले नै जिल्ला आर्थिक गणना कार्यालयले नै प्लान गरेर गर्नुहुन्छ।
जे होस् त्यो नामावली सर्ट लिस्टमा आएकोहरूले आफैले नै जिल्लामा, सम्बन्धित जिल्लामा सम्पर्क गर्नु पर्यो।
हजुर हजुर हजुर।